न्यूनीकरण गर्नको लागि चाहिँ अब राज्यकै दायित्व हो, अब राज्य सत्तामा बस्ने मान्छेहरूकै दायित्व हो। यसलाई चाहिँ अब आम जनताहरूले पनि कसरी कहाँबाट के क्षति हुन्छ भनेर त्यो आम विकास आउँछ, त्यसलाई चाहिँ कहाँबाट बाढीले कति आउँछ, त्यसलाई चाहिँ कसरी निकासी कसरी हुन्छ भनेर चाहिँ आम जनता पनि सक्रिय हुनुपर्यो, राज्यले पनि त्यो ठाउँमा आफ्नो भूमिका निर्वहन गरिदिनु पर्यो है त। हजुर।
पहिला त जनता पनि सचेत हुनु पर्यो र राज्यले गर्ने राज्यका निकायहरू जो पनि छन् नि, प्राकृतिक यो व्यवस्थापन गर्ने राज्यको जुन निकाय छ त्यो निकायले चाहिँ अलिकति चाहिँ बेलैमा सचेतना अपनाउनु पर्नेछ र जनताहरू त आफै सचेत हुनु पर्यो। अब हामी राज्यविहीनताको अलिकति स्थितिमा छौँ, किन भन्दा राज्यले सोचे जस्तो गरी चाहिँ गर्न नसकेको पनि हामी देखिरहेका छौँ। तर राज्यको एउटा निकाय र जनता आफै सचेत हुनुपर्ने देख्छु मैले त।
विषम परिस्थितिबाट जुझ्नको निम्ति, यसको सामनाको निम्ति हामीले केही कुराहरू सावधानी अपनाउनु पर्छ। पहिलो कुरा त बाढी पहिरो जाने अथवा त्यस्तो खालको नजिकको एरियामा बसोबास गरेका छौँ भने हामी बडो सचेत भएर पानीको अवस्था के छ, प्रकृति त्यहाँ अहिलेको अवस्था के छ हेर्नु पर्यो। दोस्रो कुरा, बाढी पहिरो आउने सम्भावना भएको नभएको पनि हामीले सम्बन्धित निकायबाट सूचनाहरू लिइरहनु पर्ने हुन्छ। जस्तो मौसम विज्ञानबाट मौसम विभागले चाहिँ जारी गरेका सूचनाका कुराहरू हुन सक्छन्, बाढी पहिरो सम्बन्धमा अरू कहीँबाट आएका सूचनाहरू छन्, त्यसलाई विशेष ध्यान दिने र।
अहिले मौसमको सन्दर्भमा विभिन्न सूचनाहरू आउँछन्, त्यसलाई ख्याल गरेर हिँड्नु पर्यो। नम्बर एक, जनताको तर्फबाट गर्ने कुराहरू यो भयो। दोस्रो कुरा, राज्यका विभिन्न निकायहरूले सुसूचित गर्नु पर्यो मौसमको सन्दर्भमा कहाँ बाढी आउँछ, कहाँ चाहिँ के भनेदेखि पानी परिरहेको छ, अहिले भइ पनि राखेको छ, पहिलाको भन्दा राम्रो पनि भइरहेको छ। दोस्रो कुरा। तेस्रा कुरा चाहिँ के भनेदेखि जोखिमयुक्त क्षेत्रहरूमा, बाटोहरूमा विशेष गरी राज्यका निकायहरू त्यहाँ सक्रिय हुनु पर्यो, मर्मत गर्ने कुराहरू, यदि रातिको समयमा कतिपय ठाउँमा गाडी चल्न नदिने लगायतका कामहरू गर्यो भने त्यो चाहिँ के भनेदेखि न्यूनीकरण हुन्छ भन्ने मलाई लाग्दछ।